ल, अब यसको फर्मुला लेख्दै गरौँ। फर्मुला चाहिँ के हुन्छ त भन्दा, जस्तै यदि फर्स्ट इन्टरभलको लागि हो भने, जस्तै फर्स्ट इन्टरभलको लागि हो भने y1 equals to y naught plus 1 by 2 k1 plus k2 भनेर लेखिन्छ। वेयर जहाँ तपाईँले k1 represent गर्नु पर्यो भने HF x naught comma y naught गर्नुहुन्छ र k2 represent गर्नु पर्यो भने HF x naught plus h y naught plus k1 गर्नुहुन्छ। अनि फर सेकेन्ड इन्टरभल, यदि तपाईँले सेकेन्ड इन्टरभलको लागि गर्दै हुनुहुन्छ भने सेकेन्ड इन्टरभल भनेको जस्तै सेकेन्ड इन्टरभलमा चाहिँ y2 चाहिने हो। सो y2 भनेको चाहिँ y1 plus 1 by 2। जहिले पनि फर्मुलामा भेरिएबल एक्स वाइहरूको भेरिएबलमा 1 छ भने 2 बनाउने, 2 छ के 0 छ भने 1 बनाउने हो के। So that where k1 equals to HF 0 छ भने कति बनाउने भने मैले भर्खरै 1 बनाउने भने। सो k2 भनेको HF x1 plus h y1 plus k1, यसरी गरिन्छ। ल, अब एउटा न्युमेरिकल गरौँ। न्युमेरिकल गरेपछि ठ्याक्कै थाहा भइहाल्छ नि, होइन? ल, एउटा क्वेसन गरौँ है त। Using Heun's method, find approximate value of y for x equals to 0.2 given dy by dx equals to x plus y, y0 equals to 1, taking h equals to 0.1। अब सोलुसनमा अब तपाईलाई क्वेसन यस्तो दियो भने सबभन्दा पहिला त यहाँ भएका क्वेसनमा भएका चिजहरू के के छन् भनेर सबभन्दा पहिला झिक्नु पर्यो। सो त्यसको लागि तपाईले dy by dx भनेको के छ त हेर्नु त, x plus y छ। यो भनेको फंक्सन अफ के हो? फंक्सन अफ x, y हो। त्यसपछि इनिसियल कन्डिसन दिएको छ क्या तपाईलाई। इनिसियल कन्डिसन के दिएको छ त भन्दा इनिसियल कन्डिसनमा तपाईलाई y0 equals to 1 दिएको छ। That is x naught equals to 0 हुँदाखेरिमा y naught equals to कति भयो त? 1 भयो। त्यसै गरी तपाईलाई h कति दियो त? 0.1 दियो भने अब तपाईलाई y सोधेको छ, y equals to what at x equals to कति त? X equals to 0.2। अब यति भएपछि हामीले एउटा चित्र सानो एउटा यस्तो चाहिँ चित्र छ, चित्रबाट सबै चिज आउँछ क्या। त्यही भएर चित्र त बनायो भने धेरै सजिलो, चेक गर्नेले पनि धेरै यो चित्रमै फोकस गरेर हेर्छ। तपाईँलाई इनिसियल कन्डिसन कति आएको छ? x not equals to 0 हुँदाखेरिमा why not equals to कति छ त? 1 छ भनेर दिएको छ। र तपाईँलाई अब यहाँ के दियो? x not equals to 0 दियो। अब मलाई x1 चाहियो। x1 भनेको x not plus के हो त? h हो। म प्रत्येक इक्वल हाइटले अगाडि बढ्न पर्छ। x not भनेको 0 भयो, h भनेको तपाईँलाई 0.1 दियो। सो x1। अब नेक्स्ट स्टेप भनेको तपाईँको के रहेछ त भन्दा नेक्स्ट स्टेप भनेको तपाईँको चाहिँ हो यो x1 रहेछ। x1 को भ्यालु कति त? 0.1। त्यो कसरी भएको त भन्दा तपाईँ एकचोटिमा हाइट कतिले अगाडि बढ्न पाउनुहुन्छ त? 0.1 ले अगाडि बढ्न पाउनुहुन्छ।
त्यसै गरी अब नेक्स्टमा तपाईँको यक्स टू निकाल्नु पर्यो। यक्स टू भनेको यक्स not plus कति त टू एच, अथवा फेरि तपाईँ कति हाइटले अगाडि बढ्नु पर्यो त, फेरि तपाईँ h equals to 0.1 ले अगाडि बढ्नु पर्यो। भनेपछि x naught plus two h गर्ने हो कि होइन? So x naught plus two h भनेको 0 plus 2 into 0.1 कति आयो त भन्दा 0.2 आयो। सो अब तपाईँको यक्स टू कति छ त भन्दा यक्स टू भनेको 0.2। यति बेला why two कति हुन्छ भनेर सोधेको तपाईँलाई, किनभने तपाईँलाई के भनेको छ भने यक्स इक्वल्स टु 0.2 हुँदा वाइ कति भनेर सोधेको हो कि होइन? सो यक्स 0.2 हुँदा why two कति भनेर निकाल्न सकियो भने हाम्रो सोल्युसन त आउने रहेछ। भनेपछि त्यसको लागि हामीलाई why one भनेको कति थाहा छैन। सो why two निकाल्नलाई why one चाहिन्छ, why one निकाल्नलाई why not चाहिन्छ। अब हामीलाई कुन मेथड लगाऊ भनेको छ त भन्दाखेरिमा युजिङ ह्युन्स मेथड। अब ह्युन्स मेथड लाउँदाखेरि दुईवटा इन्टरभल छ। यो भनेको हाम्रो फर्स्ट इन्टरभल भयो, this is our first interval. यो हाम्रो के भयो त भन्दाखेरिमा यो हाम्रो सेकेन्ड इन्टरभल भयो। भनेपछि फर फर्स्ट इन्टरभल हाम्रो फर्मुला यही हो कि होइन? फर्स्ट इन्टरभलको लागि y one equals to y naught plus 1 by 2 k one plus के गर्नु पर्यो त k two, where k one भनेको कति छ त? के वान भनेको HF x naught comma y naught र के टू भनेको कति छ त भन्दाखेरिमा HF x naught plus h y naught plus कति छ त y naught plus k one. So that अब हामीले के गर्नु पर्यो त सबभन्दा पहिला के वान निकाल्नु पर्यो अनि बल्ल के टू निकाल्नु पर्यो। के वान र के टू निकालेपछि बल्ल हाम्रो के आउँछ त भन्दाखेरिमा why one आउँछ। सो अब के वान निकाल्नलाई के वान एच भनेको 0.1 भयो, एफ भनेको एफ, एक्स जिरो र why zero भनेको यहाँ छ 0 र 1 भनेपछि 0, 1। अब यो फङ्सनल भ्यालु 0, 1 लगेर कहाँ राख्ने त भन्दाखेरि हो यो एफएक्सवाई भनेको यो भनेर दिएको छ कि छैन, एक्स प्लस why यहाँ लगेर राख्ने भनेपछि 0.1लाई हामीले इन्टु के गर्नु पर्यो त 0 प्लस 1 गर्नु पर्यो। भनेपछि के वान भनेको कति आयो त? के वान भनेको 0.1 नै आयो। अब यसपछि हामीले के टू निकाल्नु पर्यो। के टू भनेको 0.1 F x naught plus h, x naught भनेको 0 भयो, एच भनेको 0.1 भयो, कमा कमा त्यसपछि why not भनेको 1 भयो, प्लस के वान भनेको 0.1 निकालेको छ। भनेपछि 0.1 फङ्सनल भ्यालु यो 0.1 आयो, यो 1.1 आयो, अर्थात् 0.1 0.1 प्लस कति आयो त 1.1 आयो। सो अब यो कति आयो त भन्दाखेरिमा यो भनेको मल्टिप्लाई गर्दाखेरिमा 0.120 आयो। सो तपाईँसँग के वान पनि छ, तपाईँसँग के टू पनि छ। अब वाइ वानमा लगेर राख्ने न हो, वाइ वानमा लगेर राख्ने हो कि भन्नुहोस् त ल। सो अब तपाईँले यहाँनिर सो तपाईँले अब यहाँ y one equals to y naught भनेको 1 भयो प्लस 1 बाई 2 के वान भनेको 0.1 के टू भनेको 0.120 छ। यो गर्दाखेरिमा तपाईँको why one भनेको कति आयो त 1.110। सो तपाईँको कति आयो यो भन्दाखेरि 1.110। यो त फर्स्ट इन्टरभलको लागि मात्रै हो होइन, यो त फर्स्ट इन्टरभलको लागि तपाईँले निकाल्नुभयो। अब यो वाइ वानको सहायताले why two निकाल्नै छ नि त भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दा फर सेकेन्ड इन्टरभल भनेर यो लेख्नु पर्यो। अनि फेरि के वान र के टू निकालेर why two निकालेपछि त्यो जे आउँछ त्यो नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ। ल अब के के गर्नुपर्ने हो, लेख्न पर्ने हो, पहिला लेखौँ। तपाईँलाई म 2 मिनटको समय दिन्छु अनि त्यसपछि फेरि यहाँबाट फर्दर बाँकी डिस्कसन गरौँला। ल लेख्दै गरौँ त 2 मिनट हामी अब यहाँ तपाईँलाई लेख्नलाई मैले समय दिएँ है त।
ल, अब यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दा अब के वान निकाल्नु पर्यो कि। के वान कति निकाल्नु भयो भन्नुहोस् त। ल, के वान तपाईँले एच भनेको 0.1, F x one comma y one भनेको एक्स वान भनेको 0.1, why one भनेको 1.110 भइहाल्यो। So that 0.1 into 0.1 plus 1.110 भयो। सो यसरी गर्दाखेरि तपाईँको के वान कति आयो त भन्दाखेरिमा 0.121 आयो। र त्यसै गरी तपाईँले के टू गर्नुभयो भने एच भनेको 0.1 F x one plus h, x one भनेको चाहिँ 0.1 plus 0.1, y one भनेको 1.110 plus 0.121। So अब यसरी गर्नुभयो भने 0.1 एफ यो हुन्छ 0.2, त्यसपछि यो हुन्छ वान पोइन्ट, यो कति हुन्छ जोड्नुहोस् त, यो 1 पोइन्ट यो 231, 231।
1 1 2 3 1 1.231.
सो योबाट कति आयो, के टू कति आयो त? 0.143।
Yes sir.
ल, अब के वान पनि छ, के टू पनि छ, अभियसली why two त आइहाल्छ। ल, y two equals to y one भनेको 1.110 plus 1 by 2 0.121 plus 0.143 कति आयो?
1.242.
ओके, 1.242। सो यही नै हाम्रो के हो त भन्दाखेरिमा यही नै हाम्रो रिक्वायर्ड एन्सर भयो। ल, यसरी चाहिँ हामी के गर्छौँ त? युलर मेथड सोल्युसन गर्छौँ। ल, यति भयो। यहाँ केही कन्फ्युजन छ तपाईँहरूलाई? छ भने सोध्नुहोस् है त। Is there any confusion till now? If there any confusion, please ask है, सोध्नुहोस् तपाईँहरूले। छैन भने चाहिँ मैले यसलाई मेटेँ, छैन भने चाहिँ मेटेँ है। अब हामी कुरा गर्छौँ के को त भन्दाखेरिमा RK fourth order method है। आरके फोर्थ अर्डर मेथड अर्थात् आरके फोर मेथड भन्छौँ हामीले, आरके फोर मेथड। यसलाई हामीले के भन्छौँ त? Classical RK method, classical RK method पनि भनेर भन्छौँ, क्लासिकल आरके मेथड पनि भन्छौँ। किन त्यस्तो भन्छौँ त भन्दाखेरिमा अब यो त नाम मात्र राखेको हो। सो अब यसबाट हाम्रो फर्मुला के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। सो हामीलाई why one निकाल्न पर्यो भने y naught plus 1/6 k one plus 2 k two plus 2 k three plus k four, चारवटा भेरिएबल हुन्छ। And where k one equals to HF x naught comma y naught भयो। के टू भनेको HF x naught plus h by 2 y naught plus के हुन्छ त? के वान बाई टू। फेरि के थ्री भनेको के हुन्छ त? HF x naught plus h by 2 y naught plus k two by कति हुन्छ त? टू हुन्छ। त्यसपछि के फोर भनेको कति हुन्छ त? HF x naught plus h y naught plus k three. So this is the formula, this is the formula for चाहिँ आरके फोर मेथड। आरके फोर मेथडको लागि चाहिने फर्मुला भनेको तपाईँको यही नै भयो। सो अब यसको लागि अब हामीले कुनै एउटा न्युमेरिकल गरौँ है त। आइआमै प्रभु, हामीले एउटा सिम्पल इक्जाम्पल नै गरौँ। जस्तै apply RK fourth order method to find an approx value of y when x equals to 0.2, given that के गिभन छ त भन्दाखेरिमा dy by dx equals to चाहिँ x plus y, y0 equals to, sorry, y0 equals to चाहिँ 1, h equals to चाहिँ 0.2। ल तपाईँलाई यस्तो क्वेसन दियो भने अब सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो त? गिभन लेख्नु पर्यो। गिभन हेर्दाखेरिमा तपाईँको अघिकै जस्तो सेमै अघिकै छ है। So dy by dx equals to x plus y, that is the function of fxy। अब हामीलाई के चाहिन्छ? इनिसियल कन्डिसन त केही दिएको हुनैपर्छ। सो इनिसियल कन्डिसन के दिएको छ हेर्नुहोस्। इनिसियल कन्डिसन तपाईँलाई के दिएको छ त भन्दाखेरिमा y0 equals to 1 दिएको छ। That is x naught equals to 0 हुँदाखेरिमा equals to 1। त्यसपछि तपाईँलाई केमा निकाल्न सोधेको छ? पहिला यच इक्वल हाइट कति छ? यच 0.2। कहिलेकाहीँ जाँचमा इक्वल हाइट दिँदैन, नदिएको अवस्थामा तपाईँले आफैले मानेर गर्ने। अब आरके फोर्थ अर्डर मेथड छ भने एउटा मात्रै इन्टरभल पर्ने गरी गर्ने, युलर्स मेथड छ भने एटलिस्ट दुईवटा चाहिँ पर्ने गरी गर्दाखेरिमा बेटर हुन्छ। सो त्यसपछि तपाईँलाई के सोध्यो त भन्दा y equals to what at x equals to के त 0.2। अब एउटा चित्र पनि बनाइदिउँ। Sir x not equals to 0 हुँदाखेरिमा why not equals to कति छ त? 1 छ। तपाईँ एकचोटिमा हाइट कतिले अगाडि जानु भनेको छ त? हाइट 0.2ले। तपाईँ अब कहाँ पुग्नुहुन्छ त? एक्स वानमा पुग्नुहुन्छ। X naught equals to 0 छ, x one equals to formula के रहेछ त? एक्स not plus H, अर्थात् 0 plus 0 plus 0.2 गर्दा तपाईँ कहाँ पुग्नुभयो त? 0.2मा पुग्नुभयो। सो यहाँ तपाईँ 0.2मा पुग्नु, सरी, यहाँ तपाईँ 0.2मा पुग्नुभयो भने तपाईँको why one equals to के भयो त? नाउ अब यति भइसकेपछि अब के गर्नु पर्यो? युजिङ आरके फोर्थ मेथड भनेर हामीले लुई लुई फर्मुला चाहिँ यही लेख्न पर्यो। किनभने हामीले अब जम्मा एउटा मात्रै इन्टरभलको लागि हो, आरके फोरको फर्मुला त यही हो। भनेपछि तपाईँले यो फर्मुला लेख्ने, यो फर्मुला लेखिसकेपछि के गर्नु पर्यो त भन्दा तपाईँले के वानदेखि के फोरसम्मको भ्यालु निकाल्नु पर्यो। के वानदेखि के फोरसम्मको भ्यालु निकाल्नु भएन भने तपाईँको why one त आउँदैन। भनेपछि अब यो फर्मुला लेख्नुहोस्, यो लेखिसक्नुहोस् त ल पहिला एक मिनटको समय म तपाईँलाई दिन्छु, अनि त्यसपछि हामी फेरि डिस्कसन गरौँ।
अब यति गरिसकेपछि हामीले अब के बुझ्नु पर्यो त भन्दा अब स्वयं स्वयं भ्यालु निकालौँ है। अब के वान चाहियो, के वान भनेको एच भनेको कति 0.2, F x naught y naught भनेको 0, 1 हो। त्यसपछि 0.2 इन्टु 0 प्लस 1 कति आयो त भन्दाखेरिमा 0.2 आयो। त्यसपछि के टू भनेको 0.2 एफ, एक्स not भनेको 0 भयो, एच भनेको 0.2 भयो, बाई 1 भयो, के अरे यो चाहिँ 2ले भाग गरियो हो। त्यसपछि कमा, त्यसपछि मलाई चाहियो के टू भने why not चाहियो, why not भनेको 1 भयो, प्लस के वान भनेको चाहिँ 0.2 बाई कति भयो त 2 भयो। भनेपछि 0.2 एफ यो कति आयो त भन्दाखेरि यो आयो एउटा 0.1 र अर्को आयो कति त भन्दाखेरिमा 1.1। सो यसलाई पनि तपाईँले फेरि 0.2 0.1 प्लस 1.1 गरेर गर्नुभयो भने आउँछ कति त भन्दा 0.24। फेरि पालो आयो के थ्रीको, के थ्री भनेको पनि 0.2 एफ, यतापट्टिको त त्यही नै भइहाल्यो, केही पनि गर्न मिलेन। यतापट्टिको चाहिँ 0.24 डिभाइड बाई कति त 2 हो, फेरि कति आयो त 0.2 एफ, यो भयो 0.1, यो भयो 1.12 हैन। त्यसपछि यो भयो तपाईँको 0.2, त्यसपछि चाहिँ यो भयो तपाईँको चाहिँ कति त 0.1 प्लस 1.12 आयो कति त भन्दा 0.24। यसै गरी तपाईँको अब पालो के फोको, के फोर भनेको चाहिँ तपाईँको 0.2 भयो, यो एफ भयो हैन। त्यसपछि यो भयो 0 प्लस 0.2, यो भयो वाइ वान प्लस कति त भन्दाखेरिमा के अरे y naught plus k three, k three भनेको 0.244 भनेपछि यो 0.2 यसलाई जोड्दा 0.2 प्लस 1.244 गर्दा कति आयो त भन्दा 0.2888 आयो। सो के वान पनि आयो, के टू पनि आयो, के थ्री पनि आयो। अब यो सबैलाई लगेर तपाईँले के गर्नुपर्ने हुन्छ त हो यो फर्मुलामा राखिदिने। सबैलाई तपाईँले यो फर्मुलामा राखिदिनु भयो भने तपाईँको why one आउँछ भनेपछि अब why one निकालौँ, कति आउँछ why one निकाल्नुहोस् त। Y one equals to y naught भनेको तपाईँको 1 छ प्लस यो भनेको 1/6 भयो, के वान भनेको तपाईँको 0.2 भयो प्लस 2 इन्टु के टू भनेको तपाईँको 0.24 भयो, के थ्री भनेको 2 इन्टु तपाईँको 0.244 भयो प्लस के फोर भनेको तपाईँको 0.2888 भयो। ल यति गर्दा के why one कति आउँछ, त्यही नै तपाईँको के हुन्छ त रिक्वायर्ड आन्सर हुन्छ।
1.2428.
ओके, कति आयो त भन्दाखेरिमा 1.2428 आयो हैन, 1.242। बुझ्नुभयो तपाईँहरूले गरेको कुरा? ल भन्नुहोस् त।
बुझेँ सर।
सबैजनाले बुझ्नुपर्छ, यसबाट त एउटा क्वेसन आउँछ है, फेरि चाहिँ बुझेन भने त बर्बाद हुन्छ। के हुन्छ त भन्दा बर्बादै हुन्छ।
अघिको अलि बुझेको थिएन सर।
हजुर।
कुन के बुझेको थिएन रे?
अघिको सर।
अघिको अहिलेको सबै एउटै हो, नआत्तिनुहोस्। अघिको नबुझे पनि फेरि गर्नै पर्ने छ, अर्कोचोटि हामीले गर्छौँ। ए यो त तपाईँको यो त अझै हाम्रो चाहिँ सेकेन्ड अर्डरको लागि पनि गर्ने हो होइन। अब एउटा मैले मेटेँ यसलाई। ल अब एउटा क्वेसन गर्नु पर्यो है त। अब यो त अहिले हामीले पढेका कुराहरू सबै जति पनि छन् नि, यो त सबै हाम्रो के भयो त, जस्तै मैले चाहिँ युलर्स मेथड पढाएँ होइन, युलर्स मेथड पढाएँ, युलर्स मेथड पढाएँ। त्यसपछि 2 नम्बरमा मैले चाहिँ के गरेँ त, ह्युन्स मेथड पढाएँ होइन। त्यसपछि मैले 3 नम्बरमा के पढाएँ त भन्दाखेरिमा आरके फोर मेथड पढाएँ। यो सबै मैले फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनको लागि गरेको। यो चाहिँ सबै के हो त, फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनको लागि। सो अब सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनको लागि पनि गर्न पर्ने हुन्छ यसैको। तर त्योभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरिमा एउटा टपिक चाहिँ Runge Kutta method for simultaneous first order differential equation. यो भन्न खोजेको कुरा के हो त भन्दाखेरिमा तपाईसँग सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन छ भने सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन भनेको कस्तो हुन्छ, यस्तो क्या, d square y by dx square भनेर यसरी इक्वेसन आयो भने यसलाई कसरी सल्भ गर्ने। अहिलेसम्म त हामीले जतिखेर पनि dy by dx, dy by dx अथवा why dash भनेर गरेका छौँ होइन। सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन आयो भने चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले भनेको। त्यस्तो कन्डिसनमा तपाईसँग सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनलाई सोल्युसन गर्न मिल्दैन, तर यसैलाई टुक्राएर यसको दुईवटा साइमल्टेनियस इक्वेसन बनाउन मिल्छ क्या। एउटा चाहिँ के बनाउन मिल्छ भने एउटा चाहिँ डिवाई बाई डिएक्स बनाउन मिल्छ, एउटा चाहिँ तपाईँले के गर्न मिल्छ त डिजेड बाई डिएक्स बनाउन मिल्छ। र डिवाई बाई डिएक्स जुन निस्किन्छ नि, यसबाट निस्किएको चाहिँ इक्वेसन अथवा चाहिँ टर्मलाई हामी चाहिँ फङ्सन अफ के भन्छौँ त x comma y comma z भन्छौँ। र सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन हो भने अब तिनवटा भेरिएबल हुन्छ, किनभने वाइ र जेड दुवैलाई यक्सले रिलेट गरे हुन्छ। सो यसलाई पनि हामी के भन्छौँ त phi of function of x y z. एउटा हाम्रो चाहिँ डिवाई बाई डिएक्स भनेको always the function of x y z हुन्छ भने डिजेड बाई डिएक्स भनेको चाहिँ फङ्सन अफ जहिले पनि फाइ एक्स वाइ जेड हुन्छ। भनेपछि अब सोलुसन निकाल्दाखेरि पनि अब अलिकति गाह्रो हुन्छ। सोलुसन निकाल्दाखेरि पनि जस्तै अब तपाईँले अब यो दुईवटा इक्वेसन हो भने यसको तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तै तपाईँले वाइ वान निकाल्न पर्ने हुन्छ। वाइ वान भनेको y naught plus 1/6, त्यसपछि तपाईँको k1 plus 2k2 plus 2k3 plus k4 हुन्छ। त्यसै गरी अब जेड पनि भइसक्यो, जेड वान पनि निकाल्न पर्ने हुन्छ। जेड वान भनेको फेरि के हुन्छ त z naught plus 1/6 L1 plus 2L2 plus 2L3 plus L4 हुन्छ। सो अब के वान भनेको चाहिँ के हुन्छ त भन्दा के वान भनेको HF function of x naught comma y naught comma z naught हुन्छ। एल वान भनेको चाहिँ के हुन्छ त h phi x naught comma y naught comma z naught हुन्छ। यसै गरी तपाईँको चाहिँ के टू भनेको चाहिँ के हुन्छ त जस्ट यो k1 k2 k3 k4 भनेको माथि वाइबाट निकाल्ने त्यो एउटा फङ्सन अफ सबै एफ हुन्छ। अनि सबै तपाईँको L1 L2 L3 L4 निकाल्ने जेडबाट हो, त्यो भएर हाम्रो फाइको फङ्सन हुन्छ। अब यो एचएफ एस यो दुइटामा फरक के हुन्छ भने जस्ट फङ्सन अफ एफको ठाउँमा फङ्सन अफ के हुन्छ त फाइ मात्रै हुन्छ। सो के टू भन्यो भने के हुन्छ त HF x naught plus h by 2 y naught plus k1 by 2 z naught plus L1 by 2 हुन्छ भने फेरि एल टू भनेको सेम त्यही हो, मात्रै फङ्सन फरक, phi x naught plus h by 2 y naught plus तपाईँको चाहिँ के हुन्छ त्यहाँ K1 by 2 Z naught plus L1 by 2। एकचोटि एउटा फोन आयो है, म फोन उठाउँछु। हेलो हजुर, गुड मर्निङ। कुनमा? अनि रुटिन चेन्ज भएन र? एबी कि सिडी? म त सिडी भनेर म त सिडीमा पढाइरहेको छु त। ल पह म रुटिन हेर्छु, पह रुटिन हेर्छु है। हाम्रो रुटिनमा आज सिडीमा, यहीँ सिडीमा होइन र?
होइन सर।
ए उता एबीमा पो हो? मैले गलत रुटिन हेरे हो त। त्यसो भए तपाईँहरूको कसको थियो त अहिले साँडेमा?
कसैको पनि थिएन सर।
कसैको पनि थिएन? त्यसो भए ठिकै छ नि त, धेरै उता हुन्न भनिदिन्छु म आज। सुन न, तिमीहरूकोमा धेरै अगाडि कोर्स गइसकेको छ, मैले यता लिइहालेँ है, म यतै लिन्छु, नेक्स्ट डेको रुटिनमा चाहिँ तिमीहरूकोतिर लिन्छु, त्यही खबर गरिदियो ल। हस् हस् हस्। उनीहरूकोमा त यो च्याप्टर भ्याएर पनि अर्को च्याप्टर भ्याएर पनि अर्कोमा पुगिसक्यो, त्यो भएर हो। सो अब त्यसपछि हामीले यहाँनिर K3 लिँदाखेरिमा K3 भनेको H F X naught plus H by 2 Y naught plus K2 by 2 Z naught plus L2 by 2। र यसै गरी L3मा हामीले के गर्छौँ त भन्दाखेरि जस्ट यही नै, तर H5 X naught plus H by 2 Y naught plus K2 by 2 र जेड not plus के गर्छौँ त L2 by 2। अनि फेरि K4 को लागि हामी के गर्छौँ त HF X naught plus H by 2 Y naught plus K3। अब अहिले हेर्दाखेरि फर्मुला यत्रो धेरै जस्तो लाग्छ नि तिमीहरूले, हेर त यो सबै एउटा यो Y1 र Z1 निकाल्ने मात्रै फर्मुला हो, धेरै लाग्छ, तर चाहिँ not don't worry, यो चाहिँ प्र्याक्टिस गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै जानिने चिज हो। H5 X naught plus H by 2 Y naught plus K3 by 2 र जेड not plus L। ल यति फर्मुला लेखौँ। यो फर्मुला चाहिँ साइमल्टेनियसको न्युमेरिकल म अब भोलि गराउँछु है। अब रेस्ट गर्छु म, उता रहेछ मेरो फेरि आज बर्बाद भएको रुटिन बिग्रिएर। यो जुन साइमल्टेनियस इक्वेसन छ नि यसमा यो जस्ट एउटा फर्स्ट अर्डरको इक्वेसन निकाल्नको लागि मात्रै, फर्स्ट अर्डरको इक्वेसन निकाल्नको लागि यति धेरै फर्मुला हामीले युज गर्छौँ। सो कसरी गर्छौँ के गर्छौँ हामीले त्यो चिज त म तपाईँलाई नेक्स्ट क्लासमा पाउनु म हाजिर लिन्छु, अनि त्यसपछि फेरि सार्नु होला।
सर।
ल यो सार्नुहोस् है, यो फर्मुला चाहिन्छ फेरि अहिले thank you भनेर निस्केर भोलि फेरि कुन फर्मुला भन्नु पाइन्न, स्क्रिनसट लिनुभएको भए चाहिँ ठिक छ।
सारिसकेँ सर।
ए ल सबैले सार्नुभयो
छैन सर।
सर, त्यो के फोरमा के K3 by 2 होला होइन?
हजुर? K3 by sorry K3 by 2 है, यो चाहिँ K3 by 2 हो। ल यो सार्नु भएको भए मैले अब अफ गरेँ है त। ल thank you so much सबैलाई। सारिसक्नु भएको छ नि है?
छैन सर, अलिकति बाँकी छ।
ल सारौँ सारौँ, त्यसो सारौँ।
त्यसो भए त्यहाँनिर L3/2 होला नि त सर।
यहाँ पनि L3 by 2, यहाँ पनि L3 by 2 पनि सक्छ। ओहो यहाँनिर यस्तो हुन्छ, एकैछिन एकैछिन यहाँ कुर्या भएर झन् फाइदै भयो।
सर, लास्टमा 2 हुँदैन होला होइन?
लास्टमा 2 हुँदैन, सही सही सही। यहाँ पुरा लेख्दा लेख्दै पुरै के भन्छ अरे,
अँ, फ्लोमा।
ओ फ्लोमा बग्दाखेरि मिस्टेक भयो यहाँनिर। यहाँ के हुन्छ त भन्दाखेरि H F X naught plus H Y naught plus K2 र जेड not plus के अरे K3 Z naught plus के हुन्छ त L3 हुन्छ भने यतापट्टि L3 equals to L4 equals to H5 X naught plus H Y naught plus K3 र जेड not plus के हुन्छ त L three हुन्छ। ल, यति हुन्छ है। अब यो चाहिँ फाइनल भयो ल।
सर, कहाँ गयो त टू सर?
टू हुँदैन, मैले अघि लेख्दा लेख्दै यहाँ फ्लोमा बग्गिएछ कि। लास्टकोमा कहिले पनि बाई टू हुँदैन नि त। अघि गरेको न्युमेरिकलमा पनि हामीले गरेको थिएन नि त। सो त्यो टू चाहिँ हुँदैन है। त्यो बाई टू के फोरमा निकाल्दाखेरि बाई टू हुँदैन, एल फोरमा निकाल्दाखेरि बाई टू हुँदैन। बाई टू हुने भनेको के टू र के थ्रीमा मात्रै। ल, अब चाहिँ फाइनल भयो। ल, मेटेँ है मैले, अब मैले अफ गरेँ है त। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
Okay sir.
Bye.
Okay sir, see you soon sir.
See you soon.